ल हामीहरू चाहिँ फाइनली गुराँसे आइसक्यौँ। ल गुराँसेमा चाहिँ यसरी गुराँस फलेको रहेछ है, रातै रातो भइरहेछ त पुरा देखायो,
दाइ बोल्नुहुन्न त्यो भिडियोमा?
बोल्नु पर्ला पछि।
यो चाहिँ गुराँस हो।
ल आजको हाम्रो भ्लग चाहिँ गुराँसेमा होइन। मेरो नाम चाहिँ मिस्टर सुन्दर, उहाँको।
मेरो नाम चाहिँ सुनिल, मेरो नाम चाहिँ विक्रम सुनार।
ल हामीहरू तिनजना चाहिँ आज गुराँसे घुम्न आएको। चाहिँ धेरै अलिक चिसो रहेछ यहाँ सुर्खेतको बजार, सुर्खेतभन्दा अब यहाँ बिस्तारै गुराँस टिप्दै हल्का यहाँको ठाउँहरू देखाउँदै खाना खाने रोक्ने ठाउँ चाहिँ यहाँ रहेछ। ल अझै बोल्नुपर्छ कि भयो?
बोल्नु न, यो गुराँस अस्पताल हो नि।
भइरहेको। ल यहाँ यस्तो उमा चाहिँ अस्पताल पनि रहेछ क्या। खासमा जाने चाहिँ कहाँनिर हो क्या?
एकदम चिसो रहेछ यतातिर हल्का। यहाँ
जाने चाहिँ कहाँनिर? ऊ यसको पछाडि हो, उसको पछाडि हो।
भन न भाइ, भन, लिडिङ गर न हामीलाई, कहाँ हो कता हो जाने भन।
म पहिला आएको हो त्यहाँ, हामीहरू पनि पहिला आएको। यता माथितिर चाहिँ के छ?
यता माथि भ्यू टावर छ जाने, जाउँ न भ्यू टावर।
तिनजना चाहिँ आज गुराँसे घुम्न आएको। गुराँसे माथि पहिला भ्यू टावर गएर पछि माथि गुराँस खान जान्छौँ।
काउन्टरमा ल्याउनु
र टिकट 50 रुपियाँ पर्दो रहेछ एकजनाको। टिकट काटेर चाहिँ माथि जानुपर्छ। ल
माथि खानुपर्छ,
माथि माग्यो भने देखाउँदैन।
राख न राख, के हुन्छ।
हामी चाहिँ सुर्खेतको गुराँसेमा आइसकेका छौँ। यहाँ चाहिँ हावा एकदम तेज छ। अनि चाहिँ गुराँसेको मेन एट्र्याक्सन चाहिँ यो भ्यू टावर रहेछ होइन। हामी भ्यू टावर जान्छौँ। ल अब भ्यू टावर जाउँ।
ल जान जान।
welcome गरिरहेको छ यहाँ दाजुभाइ, 100 welcome भन्छ।
ठोकिन्छ होला यार है, केही नभए पनि 6 फुट मान्छे आउनुपर्छ, ठोकिन्छ।
अँ ठोकिन्छ मजाले, ठोकिन्छ मजाले।
अलि यसको हाइट बनाइदियो हुन्छ कि।
भ्यू
एसीले कस्तो हावा आइरहेको छ यार।
यस्तो हेर,
भ्यू टावरको माथि चाहिँ आइयो, तर भ्यू टावर भनेको त खुल्ला, यो माथिको खुल्ला हुनुपर्ने नि, ओपन हुनुपर्ने नि, यस्तो रहेछ। तर यहीँदेखि चाहिँ भ्यू टावर हेर्ने अरे।
फ्रिज जस्तै छ बे।
ल ठिकै छ।
हावा त पुरा चिसो चिसो यार, फ्रिजमा बस्छ यस्तो
हावा चाहिँ एकदम चिसो आइरहेछ, पुरा एसी लगा जस्तो।
बवाल।
ठिकै छ, यहीँदेखि पनि भ्यू जस्तो देखिन्छ त्यस्तो देखाउँछ नि अगाडि क्यामेराले।
यस्तो मोटा यार
यतादेखि चाहिँ यस्तो भ्युज देखिन्छ, चारैतिरबाट एक घन्टा झ्याल खोलिदिएको रहेछ क्या, यही होला भ्युजको मतलब। ल
यहाँ त भाइ राति सुत्नुपर्छ कसम, मरिन्छ होला चिसोले यार।
अझ झन् यो गर्मी दिन म अझ र मान्छेहरू पनि आउँदैछन् अझै हेर्नको लागि भ्यू टावर। ए पुरा पहाडै पहाड,
किन त्यो मन्दिर,
हावा चाहिँ खतरा चिसो चलिरहेछ भ्यू टावरको माथि। हामीहरू आजको टुर हाम्रो यहीँसम्म यहीँ हो। अब यहाँ यसपछि चाहिँ गुराँस टिप्न जान्छौँ, गुराँस टिपेर चाहिँ अनि फर्किन्छौँ तलतिर बेलुकातिर। जय हनुमान ज्ञान गुण सागर। बनाउँछु। टप होला सायद त्यो एरियाको सबभन्दा टपमा।
टप नै
थाकिन पनि थाकियो। हेर म अब यतातिर गुराँस छ कि नै। आमामामा। ल तल गएको देखाइदिन्छु है। ए यहाँदेखि कोही मान्छे गयो भने भेटिन्छ होला र सानो।
यस्तो ठाउँमा के
ल यो चाहिँ खतरा पहाड छ। पानी नै पानी यार। ल अझै टिप्नुपर्छ, यो चाहिँ सुकिसक्नु लागेको रहेछ।
ल टिप्नु न अझै।
ए ल म यो चाहिँ खतरा तरिका खाइदिन्छु र यत्तिकै किराहरू छैन हेर्नु पऱ्यो होइन।
किराहरू छ कि हेर्नु।
गुराँस खान आएको गुराँसेमा। मेरो नाम चाहिँ मिस्टर सुन्दर,
मेरो नाम चाहिँ मिस्टर विक्रम। मेरो नाम चाहिँ मिस्टर सुनिल।
अनि हामीहरू चाहिँ आफन्त, ऊ चाहिँ मेरो भान्जा, उनी चाहिँ मेरो भाइ होइन। हामीहरू चाहिँ यहाँ गुराँस खान आएको। ल गुराँसै यस्तै हो। फेरि मलाई एउटा चिज के खतरा लाग्यो भने चाहिँ त्यहाँ होइन, सरी त्यहाँ होइन डाँडामा होइन, त्यो माथि खतरा डाँडा छ होइन, त्यता माथि बादल लाग्छ, त्यता पनि बादल लाग्छ, अनि त्यहाँ एक ठाउँमा घाम लागेको छ कि। Guys, finally we are here in Gurase. त्यति आउँछ फेरि, योभन्दा बढी इङ्ग्लिस पनि आउँदैन। बादल कस्तो उडेर आइरहेको तल त हेर।